डियर स्टुडेन्ट, म उमाशंकर सर, सम्पूर्ण विद्यार्थीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आजको पनि भिडियो चाहिँ केही साध्य सम्बन्धी क्वेसन्स म लिएर आएको छु। यो क्वेसन्स पनि तपाईहरूको एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ। यसलाई तपाईहरू हेर्न नबिर्स्नुहोला, किनकि हामी जतिखेर त्यो हेर्छौँ त्यो विद्यालयमा यो ज्योमेट्री च्याप्टर आउने बित्तिकै विद्यार्थीहरू धेरै निराशित र त्रासित जस्तो चाहिँ एउटा फिलिङ गर्ने हुन्छ। त्यही भएर यो साध्यहरूलाई कसरी प्रुभ गर्ने र एकदमै सरल तरिकाले चाहिँ म ल्याएछु। त्यो तपाईँहरू एकचोटि यो टपिकलाई एकदमै राम्रोसँग हेरिदिनु होला, किनकि यो हेरेपछि मलाई पूर्ण विश्वास छ कि तपाईँहरू कतै चाहिँ यस्तो यस्तो खालको यदि क्वेसन आयो भने त्यो एकदमै सरल तरिकाले तपाईँहरू प्रुभ गर्न सक्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। ल, म यो क्वेसन्सलाई पढेँ साथीहरू। ल, तपाईँहरू एकचोटि राम्रोसँग हेरिदिनु होला। यदि राम्रो लाग्यो भने एउटा कमेन्ट र सब्सक्राइब प्लिज गरिदिनु होला, किनकि सब्सक्राइब गर्ने बित्तिकै जति यसबाट हामी भिडियो चाहिँ अपलोड गर्छौँ भनेर त्यो सबै भिडियो तपाईँहरूलाई एकदमै सहज रूपमा प्राप्त हुनेछ भनेर म यो क्वेसन्सलाई अगाडि बढाएँ है। यसरी बराबर समानान्तर रेखाखण्डका विपरीततिरका छेउछेउका बिन्दु जोड्ने रेखाखण्डहरू आपसमा समद्विभाजन हुन्छ भनेर प्रमाणित गर्नुहोस्। यो दुईवटा जसरी मान्नुहोस्, यहाँनिर मैले फिगरबाट यसलाई ड्र गरेँ है। जसरी मैले एउटा यहाँनिर फिगर ड्र गरेँ, अर्को पनि म एउटा यहाँनिर फिगर ड्र गरेँ। यसको नाम चाहिँ म राखिदिन्छु यसलाई पी र अर्कोलाई क्यू र यसलाई आर र यसलाई एस राखिदिएँ। यानि बराबर समानान्तर रेखाहरू खण्डका विपरीततिरका छेउछेउको बिन्दुहरूको कुरा गरेछ साथीहरू है। जुन कि यो र यो लाइन पार्लेल र यो र यो साइड पनि के हुन्छ, बराबर हुन्छ। अनि यसपछि विपरीततिरका छेउछेउका बिन्दुहरू जोड्ने रेखाहरू आपसमा समद्विभाजन हुन्छ। भन्नुको अर्थ अनि यो बिन्दु र यो बिन्दुलाई जोडे, अनि त्यस्तै गरेर आर र क्यूलाई चाहिँ पनि हामी के गरे, जोडे। यो विपरीत छेउछेउका बिन्दुहरू जोड्ने रेखाहरू आपसमा समद्विभाजन हुन्छ। भन्नुको अर्थ यो र यो समद्विभाजन एक आपसमा भइरहेछ। यसलाई मेन प्रमाणित गर्नुपर्ने हो। यसलाई हामी अर्को नाम पनि यहाँ राख्न सक्छौँ, ओ पनि म राखिदिरहेछु। यानि पिओ बराबर ओएस र आरओ बराबर क्यू, ओक्यू चाहिँ यही चाहिँ क्युओ अथवा आरक्यू भन्नुहोस्। यो चाहिँ हामीले मेन प्रमाणित गर्नुपर्ने हुन्छ है। जुन कि अब म क्वेसनतर्फ लागे साथीहरू है। जब हामी यहाँ लेख्छौँ, पहिला लेख्छौँ थाहा दिएको, थाहा दिएको। अब यो थाहा दिएको हामीलाई के छ त्यो कुरा बुझ्न जरुरी छ। बराबर समानान्तर रेखाहरू पिक्यू बराबर के छ, आरएस छ। पिक्यू बराबर आरएस, यानि यो दुइटै बराबर पनि छ र पार्लेल पनि छ। लेख्छौँ पिक्यू पार्लेल आरएस, के छ, पिक्यू पार्लेल आरएस चाहिँ यसमा दिएको छ है। यसैमा तपाईँको चाहिँ जसमा विपरीत छेउछेउ हामी लेख्छौँ यसमा, जसमा विपरीत छेउछेउ, विपरीत छेउछेउका बिन्दुहरू, कुन बिन्दुहरू, छेउछेउका बिन्दुहरू जुन कि क्रमशः यहाँ हामी हेर्छौँ पी र एस, त्यसपछि क्यू र आर लाई जोडिएको छ है। पी र एस तथा क्यू र आर लाई जोडिएको छ, जोडिएका छन्। यसमै छ जुन कि हाम्रो क्वेसनमा दिएको छ, विपरीततिरका छेउछेउका बिन्दुहरू रेखाहरू जोड्ने रेखाखण्डहरू आपसमा समद्विभाजन हुन्छ है। अनि यसमा छ पिएस र क्युआर जुन दिएको छ, यसमा हामी लेख्छौँ पिएस र क्युआर, के छ, क्युआरमा जुन एउटा बिन्दु जुन काटिएको छ त्यो बिन्दुको नाम हामी के राखेका छौँ, ओ राखेका छौँ। र बिन्दु ओमा काटिएका छन्। हामी के लेख्छौँ, मा बिन्दु ओमा काटिएको छन्, काटिएका छन्। यो तपाईँको थाहा दिएको जुन क्वेसनले हाम्रो भन्न खोजिराखेको छ त्यो चाहिँ हामी लेखे। अब यसलाई प्रमाणित गर्नु छ मलाई, प्रमाणित गर्नुपर्ने, प्रमाणित गर्नुपर्ने। ल साथीहरू, यहाँ हेर्नुहोस्, यानि जोड्ने रेखाखण्डहरू आपसमा समद्विभाजन हुन्छ भनेर प्रमाणित गर्नु छ। यो चाहिँ भन्नुको अर्थ यो पिओ बराबर ओएस भन्नु अथवा एसओ भन्नुहोस्, कुरा चाहिँ एउटै छ है। हामी यहाँ लेख्छौँ पिओ बराबर ओएस र अर्को चाहिँ आरओ बराबर ओक्यू हामी लेख्छौँ। के लेख्छौँ? अथवा क्युओ बराबर ओआर पनि लेख्छौँ। जताबाट हामी लेख्छौँ कुरा एउटै छ है। क्युओ बराबर ओआर हुन्छ। अर्थात् यदि भन्ने हो भनेर यसको जुन हामी लेख्ने गर्छौँ पिएस र क्युआर समद्विभाजन हुन्छ भनेर त्यो चाहिँ प्रमाणित गर्नलाई भनिरहेछ है। अब हामी प्रमाणमा लेख्छौँ साथीहरू है, प्रमाणमा। ल, यसलाई मैले यस्तो टेबल बनाएँ। अब यसलाई म यहाँ लेख्छु तथ्यहरू, त्यसपछि अर्को चाहिँ कारणहरू, तथ्यहरू र कारणहरू। एक नम्बरमा अब यता हामी हेर्नु साथीहरू है, यो जुन हामी हेरिरहेछौँ अब यसको दुईटा ट्रायङ्गल बनाइरहेछ। कतिवटा ट्रायङ्गल? एउटा ट्रायङ्गल तपाईँको पिओक्यू ट्रायङ्गल हामी लेख्छौँ पिओक्यू, र अर्को ट्रायङ्गल्समा तपाईँको चाहिँ यहाँनिर हामी लेख्छौँ आरओएस, पिओक्यू आरओएस, आरओएसमा यहाँनिर 1 नम्बर हामी लेखिदिन्छौँ। अब यसको चाहिँ हामी कुरा गर्छौँ जुन कि तपाईँहरू हेर्नु होला राम्रोसँग, जुन कि अब यसको यहाँ हेर्नुहोस् ओपिक्यू यो एङ्गलको कुरा गरिरहेछौँ है, एङ्गल ओपिक्यू बराबर अब यो एङ्गलसँग मलाई यो एङ्गललाई चाहिँ के गर्नु छ, इक्वल गर्नु छ। एङ्गल ओएसआर यो एङ्गल भयो, एङ्गल ओएसआर यो तपाईँको चाहिँ यो कोण भयो। यसको हामी रिजनमा लेख्छौँ, यानि प्यारलेल पिक्यू प्यारलेल आरएसमा बनाएको एकान्तर कोण। हामी के लेख्छौँ? पिक्यू प्यारलेल, यहाँ लेख्छौँ पिक्यू प्यारलेल आरएस मा बनेको एकान्तर कोण भएको ले यो चाहिँ यसको रिजनमा हामी लेख्छौँ, किनकि यो प्यारलेल तपाईँको पिक्यू र यहाँनिर के दिएछ, आरएस दिएछ। यो प्यारलेलमा चाहिँ यो र यो अल्टरनेट एङ्गल बनाएको छ है। अनि त्यसपछि अर्को चाहिँ 2 नम्बरमा अब यो जुन हामीलाई थाहा छ पिक्यू बराबर आरएस पनि छ, हो कि न? पिक्यू बराबर आरएस जुन कि यो भुजा भयो तपाईँको, जुन कि अलरेडी यसको रिजनमा लेख्ने हो भने पिक्यू बराबर आरएस दिएको छ भने यो तपाईँको चाहिँ थाहा दिएको भयो। के भयो? थाहा दिएको। हामी यसको रिजनमा लेख्छौँ थाहा दिएको। ल, त्यसपछि अर्को जसरी यो एङ्गल र यो एङ्गल हामी हेराएको भनेर त्यस्तै तपाईँको यो एङ्गल र यो एङ्गल हामी हेराउने गर्छौँ। जसरी यसमा हामी लेख्ने बेलामा पिक्युओ यो ट्रायङ्गलको हामी मात्र त्यो कुरा गर्ने गर्छौँ है, जुन कि हामी लेख्छौँ एङ्गल पिक्युओ बराबर त्यस्तै तपाईँको एङ्गल एसआरओ पनि दिएको छ, हो कि न? जसरी एसआरओ भन्नुहोस् अथवा ओआरएस भन्नुहोस्, त्यो कुरा एउटै छ। ओएस एसआरओ लेख्नुहोस्, एसआरओ यो पनि तपाईँको कोण भयो। यो कोण जति हुन्छ त्यतिकै यो कोण तपाईँको हुन्छ है। यसको पनि हामी रिजनमा लेख्छौँ भनेर यो पनि तपाईँको चाहिँ पिक्यू प्यारलेल आरएसमा बनाएको एकान्तर कोण। हामी यहाँ लेख्छौँ पिक्यू प्यारलेल आरएसमा बनेको एकान्तर कोण, एकान्तर कोण भएकोले। त्यसपछि अर्को अब यसैको 2 नम्बरमा म हेराउँछु, जुन कि तपाईँहरू हेर्नुहोला। अब तिनवटा हामी को भू को चाहिँ यसको रिजन चाहिँ हामी पत्ता लगाइसकेका छौँ साथीहरू है। अब यसपछि जुन दिएको छ यहाँ हामी लेख्छौँ, कहाँ गयो? यहाँ त्रिभुज पिओक्यू अनुरूप हेराउँछु साथीहरू है। त्यसपछि त्रिभुज तपाईँको चाहिँ आरओएस, यसको रिजनमा हामी लेख्छौँ को भूको तथ्य अनुसार यो लेख्छौँ हामी। अब यहाँ क्वेसन्स यहाँ अझै दिइराखेको छ, यो क्वेसन्सलाई हेर्नुपर्ने भनेर। अब यहाँ लेख्नु होला पिओ बराबर ओएस र क्युओ बराबर ओआर छ साथीहरू है। यसको 3 नम्बरमा हामी लेख्छौँ अनुरूप त्रिभुजको सङ्गति भुजाहरू बराबर भएको हुनाले। हामी लेख्छौँ अनुरूप त्रिभुजको सङ्गति भुजाहरू बराबर भएकोले यसरी चाहिँ हामी यसलाई लास्टमा घेरेर PROVED proved लेख्छौँ साथीहरू है। यसरी चाहिँ हामी त्यो प्रमाणित गर्न सक्छौँ। यो चाहिँ यता ठाउँ नभएको कारणले मैले यसलाई अन्डरलाइन यसरी अब अन्डरलाइन गर्ने। अनि यदि यस्तो क्वेसन्स आयो भनेमा, यस्तो यदि थ्योरम आएमा यसलाई हामी यो एकदमै सरल तरिकाले यसलाई हामी प्रुभ गर्न सक्छौँ है। यसरी तरिकाले यदि गर्यो भने जतिसुकै चाहिँ जटिल क्वेसन आउँछ त्यसलाई एकदमै सहज बनाएर हामी चाहिँ त्यसलाई प्रुभ गर्न सक्छौँ। किनकि योभन्दा पहिलाको भिडियो चाहिँ मेरो धेरै ज्योमेट्री अन्तर्गत कन्सेप्ट अफ बेसिक ज्योमेट्री जुन दिएको छ, कन्सेप्ट अफ के भन्छ अन बेसिक ज्योमेट्री जुन दिएको छ, त्यो चाहिँ यदि राम्रोसँग यदि हेर्नुहुन्छ भनेर यस्तो यस्तो क्वेसन्स एकदमै सिम्पल र सरल तरिकाले चाहिँ हामी प्रुभ गर्न सक्नेछौँ है साथीहरू। यदि यसलाई यसरी यदि यस्तो क्वेसन्स बराबर समानान्तर रेखाहरू रेखाखण्डका विपरीततिरका छेउछेउका बिन्दु जोड्ने रेखाहरू आपसमा समद्विभाजन हुन्छ भनेर प्रमाणित यसरी चाहिँ हामी गर्न सक्छौँ है। जुन कि यो र यो, यो र यो इक्वल हुन्छ र यो र यो चाहिँ के हुन्छ इक्वल हुन्छ भनेर त्यो चाहिँ यसरी यो तरिकाले हामी चाहिँ यसलाई प्रुभ गर्न सक्छौँ है। यदि राम्रो लाग्यो भने तपाईँहरू एउटा लाइक र कमेन्ट र एउटा सब्सक्राइब गर्न नबिर्स्नुहोला साथीहरू, किनकि सब्सक्राइब गरेपछि जति हामी भिडियो अपलोड गर्छौँ भनेर यो सबै भिडियो तपाईँ हेर्न सक्नुहुनेछ भनेर त्यस्तै चाहिँ यसलाई सब्सक्राइब गर्न तपाईँहरू नबिर्स्नुहोला। र म फेरि यस्तै यस्तै क्वेसन्स थ्योरम सम्बन्धी चाहिँ क्वेसन्स म अवश्य नै फेरि म आफ्नो युट्युब च्यानलमा चाहिँ राख्ने गर्छु, तपाईँहरू हेर्दै जानुहोला। किनकि यो कहिलेकाहीँ के हुन्छ सहज बनाउनको लागि तपाईँको यो धेरै सहयोग गर्छ कि यदि यस्तो यस्तो क्वेसन आयो भने कहिले हेरेर सम्झेर बुझेर चाहिँ त्यसलाई यदि गर्यो भने अनि यस्तो क्वेसन जति गाह्रो भयो भने एकदमै सिम्पल र सहज रूपमा बन्न सक्छ है साथीहरू। आजको लागि यति नै, ल धन्यवाद।